धेरै व्याख्या गर्न चाहन्न, देखाउँछु मात्रै। अहिलेको सबैभन्दा मुख्य रोगको आउने मुख्य कारण भनेको के हो त? विषादी हालेको खानेकुरा र विषादी हालेको उत्पादन गरेका वस्तुहरू नै प्रमुख कारण हो। त्यसमध्ये जङ्क फुड र फास्ट फुडहरू, प्रोसेस गरेका खानेकुराहरू, त्यसै गरेर तपाईँ हामीले खाने कोल्ड ड्रिङ्क्सहरू। आज म कोल्ड ड्रिङ्क्सको विषयमा मात्रै कुरा गर्छु, अरू तपाईँ सबैलाई थाहा छ। कोल्ड ड्रिङ्क्स भनेको के हो? कोल्ड भनेको चिसो, ड्रिङ्क्स भनेको के हो? पेय पदार्थ। तपाईँले आजसम्म कुनै पनि कोल्ड ड्रिङ्क्सहरू तपाईँले चिसोमा सधैँ राख्नु भएको छ कि छैन? प्रश्न त्यसो हो मेरो। पछि मात्रै राख्नु भएको छ कि सुरुदेखि राख्नु भएको छ? हो, कोल्ड ड्रिङ्क्सलाई यदि तपाईँले बाहिर राख्नुभयो भने त्यसको अर्थ छैन। तपाईँले पछि कोल्ड ड्रिङ्क्सलाई तपाईँले बाहिर राख्ने, पछि तपाईँले फ्रिजमा लगेर खानुको कुनै अर्थै छैन। पहिलो कुरा त। दोस्रो कुरा त के हो त भन्दा चाहिँ त्यो कसरी बन्छ भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्छ। कसरी बन्छ? किनभने वास्तवमा कुनै पनि कोल्ड ड्रिङ्क्सहरू बन्ने एउटा प्रोसेस छ, त्यसमा तिनवटा कुराको सम्मिश्रण हुन्छ। चिनीको मात्रा, दोस्रो भनेको पानी र तेस्रो भनेको एसिडको मात्रा राखेको हुन्छ। र त्यसलाई तपाईँले अहिले रिसर्चमा तपाईँहरूले पनि हेरिराख्नु भएको छ, कुनै पनि युट्युबदेखि लिएर अन्य फेसबुकहरूमा चाहिँ एकदमै भाइरल भएको छ। यदि तपाईँले एक गिलास यदि कोल्ड ड्रिङ्क्स पिउँदै हुनुहुन्छ भनेदेखि लगभग तपाईँले 70देखि 80 ग्राम चिनी पिइराख्नु भएको छ। र चिनी कसरी बन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। चिनीको त्योभन्दा अगाडिको रूप के हो? उखु होइन त। उखु तपाईँले त्यसलाई राम्रोसँग उखुको रसलाई उमाल्यो भने के हुन्छ? सक्खर बन्छ नि होइन? त्यो सक्खर कस्तो हुन्छ? खैरो हुन्छ नि त होइन? त्यो सक्खर खानुभयो भने तपाईँले चिनीको ठाउँमा सक्खर खानुभयो भने एकदमै राम्रो हुन्छ। जसले तपाईँले ठिक्क मात्रा खानुभयो भने तपाईँलाई इनर्जी पनि आउँछ। तपाईँलाई त्यो भने यसमा विभिन्न किसिमका तपाईँको त्यो गुड ब्याक्टेरियाहरू हुन्छ जसले खाना पचाउनको लागि पनि सहयोग पुऱ्याउँछ। तर जब तपाईँले त्यही कुरालाई जब चिनी बनाएर, जब चिनीको रूपमा तपाईँले जब सेतो सेतो तपाईँले सानो सानो एकदम राम्रो टुक्रा बनाएर जब हामी कहाँ आइपुग्छ त्यति बेला कसरी बन्छ भन्ने कुरा बुझ्नुभयो भनेदेखि अनि मात्रै तपाईँले चिनी खानुहुन्न होला। यदि होइन भने नखा नखा भनेर कसैले मान्नेवाला छैन, हो कि होइन भन्नुहोस् त? मिठो छ किन छोड्ने होइन? मिठो छ, जिब्रोलाई त मिठो छ। अब कुरा के छ त भने चिनी कसरी बन्छ म तपाईँलाई प्रक्रियागत रूपमा बताउँछु। जब तपाईँले चिनीको उखु कारखाना हुन्छ, के अरे सरी चिनी कारखाना हुन्छ, उखु त प्राकृतिक नै होला, तर जब कारखानामा ल्याएर प्रशोधन गरिन्छ त्यति बेला तिनवटा विशेष कुराहरू हालिन्छ। त्यसमा के त एसिडहरू हालिन्छ, दोस्रो कुरा चुना हालिन्छ, तेस्रो कुरा युरिया मललाई प्रयोग गरिन्छ। सुन्नुभएको छ आजसम्म? जब त्यो हालेर त्यसलाई के त प्रशोधन गरिन्छ, त्यसपछि त्यसमा यदि तपाईँले त्यो कुरा होइन मेरो सरले झुटो बोल्यो भने जस्तो लाग्छ भने एउटा तपाईँलाई म प्रुफ दिन्छु। जसरी के गर्छ भने चाहिँ जसरी चिनी बनाउने क्रममा जब बाफ आउँछ त्यो बाफमा सँगसँगै पानी आउने गर्छ। पानीलाई तपाईँको जम्मा गर्नको लागि एउटा ट्याङ्की तयार गरिन्छ। त्यो पानीको तपाईँको उखुकोबाट के अरे फ्याक्ट्रीबाट आएको जुन पानी छ त्यो पानीलाई चाहिँ तपाईँले जहाँ पाइत्यहीँ चाहिँ फाल्न पाइँदैन भनेर त्यो तपाईँको चाहिँ गभर्मेन्टसँग उनीहरूको त्यो के त एउटा के भन्छ सम्झौता भएको छ। बाई the way, यदि त्यो टाइममा त्यसलाई लगेर विसर्जन गरेन भने त्यो पानी तपाईँको खेत अथवा बारीतिर गयो भनेदेखि न त त्यो के त मरुभूमि बन्छ, त्यहाँ एउटा झार पनि उम्रिँदैन। भनेदेखि तपाईँ हामीलाई कति असर गर्छ भन्ने कुरा नै पहिलो कुरा हो। त्यस कारणले गर्दा हजुरले खानुहुन्छ भने के खाने? सक्खर खाने, होइन भने तपाईँले चिनी भनेको नाम मात्रै खानुपर्छ, किनभने एकदमै घटाउँदै जानुपर्ने छ। संसारमा तपाईँले सेता चिजहरूलाई माया गर्नु छोड्नुपर्छ। जस्तै भने सेतो चिजमध्ये चिनी एउटा हो, तपाईँको फेरि नुन दोस्रो कुरा, जसरी म्यामले भनिसक्नुभयो होइन, नुनलाई चेन्ज गर्नुपर्छ। तेस्रो कुरा भनेको तपाईँको मैदाबाट जो बनेका खानेकुराहरू र तपाईँको दुधजन्य चिजहरू म्यामले भनिसक्नुभयो। दुध भनेको के हो त भने चाहिँ दाँत तपाईँको नुहाइन्जेलसम्म मात्रै खाने हो, त्यसपछि तपाईँ हामीले पचाउन सक्दैनौँ। र जो संसारमा तपाईँको नेपाल र इन्डियामा दुध खाने मान्छेलाई किन हड्डी सम्बन्धी समस्या छ भनेर सर्वेक्षण गर्दा अमेरिकनहरूलाई हड्डी सम्बन्धी समस्या छैन, तर उनीहरूले दुध खाँदैनन्। तर हामी दुध खानेलाई नै किन समस्या आएको छ भन्दा संसारमा इन्डिया र नेपालमा सबैभन्दा बढी हड्डी सम्बन्धी समस्या छ भनेको छ। यदि दुध खाँदाखेरि अथवा दुधजन्य चिज खाँदाखेरि रोग नलागेको हो भने किन हड्डी सम्बन्धी समस्या झन् बढी आयो त? प्रश्न यहाँ पनि छ। त्यसले गर्दाखेरि अब के